नमस्कार, आज म एउटा भिडियो लिएर आएको छु। यो चाहिँ विशेष रूपमा व्रतको विषयमा लिएर छ। हिन्दू सनातन संस्कारमा धेरै किसिमका व्रतहरूको बारेमा व्याख्या गरेको पाइन्छ। कसैले फल मात्रै खाएर गर्ने व्रत हुन्छ, कसैले जल मात्रै खाएर व्रत गर्छन्, जलाहारी हुन्छन्, फलाहारी हुन्छन्, अनि एकाहारी हुन्छन्, एकचोटि मात्रै खाने, बेग्ला बेग्लै किसिमका व्रत हुन्छन्। तर व्रत चाहिँ कुनै न कुनै रूपमा त्यहाँनिर स्थापित भएका हुन्छन्। यो व्रत किन लिनुपर्छ र यसको वैज्ञानिक कारण के छ, के कारणले चाहिँ व्रत आवश्यक छ मान्छेको शरीरमा भन्नको लागि चाहिँ हाम्रो शरीरको मेकानिजम चाहिँ बुझ्नुपर्छ। यो सनातन संस्कारमा योगिक कल्चरमा के छ भने हाम्रो शरीरलाई पाँचवटा बेग्ला बेग्लै शरीरहरू मिलेर बनेको शरीर मानिएको हुन्छ, त्यसरी नै बनेको हुन्छ। पहिलो चाहिँ अन्नमय कोष भन्ने हुन्छ, जुन चाहिँ हाम्रो बाहिरको बडी स्ट्रक्चर हो, यो चाहिँ फुड बडी हो, यो चाहिँ अन्नमय कोष भन्ने हुन्छ। त्यहाँदेखि भित्र चाहिँ ज्ञानमय कोष हुन्छ, जो चाहिँ मेन्टल बडी भयो। हाम्रो ज्ञान चाहिँ यो दिमागमा मात्रै होइन कि शरीरको सबै अङ्गमा हुन्छ, त्यसलाई हामी ज्ञानमय कोष भन्छौँ। त्योदेखि भित्र चाहिँ प्राणमय कोष हुन्छ, यो चाहिँ हाम्रो शरीरको ऊर्जाको सिस्टम अन्तर्गत पर्छ प्राणमय कोष। प्राणमय कोषदेखि भित्र अर्को हुन्छ, त्यो चाहिँ विज्ञानमय कोष है। यो विज्ञानमय कोष भनेको चाहिँ कस्तो हुन्छ भने आधी भौतिक हुन्छ, आधी चाहिँ अभौतिक हुन्छ। हो, यही सेक्टरमा यही शरीरमै ध्यान केन्द्रित गरेर यही शरीरलाई चाहिँ बढी फङ्सन गर्यो भने चाहिँ तान्त्रिक प्रक्रियाहरू, तन्त्रहरू, मन्त्रहरू, सिद्धिहरू प्राप्त गर्ने, यो भनेको चाहिँ किनारा जस्तो भयो, आधी यता आधी उता। त्यहाँदेखि भित्र उतापट्टि चाहिँ आनन्दमय कोष भन्ने हुन्छ, त्यो चाहिँ परमचित्त हो, परम तत्त्व। अब यहाँनिर कुरा ल्याउनु पर्ने के छ भने यहाँ व्रतको फाइदा के छ त, के कारणले चाहिँ व्रत गरिन्छ त भन्दाखेरि अब तपाईँले अन्नमय कोषलाई व्रत लिनुभएको छैन भने हाम्रो सामान्यतया हाम्रो जीवन प्रक्रिया, हाम्रो जीवन जिउने क्रममा हामीले खाना खान्छौँ, आराम गर्छौँ, बस्छौँ, हाम्रो प्रकृतिले एक किसिमको रोटेसन बनाइदिएको हुन्छ। त्यही दिशामा हामीलाई खाना चाहिन्छ, आराम गर्ने, खाना खाने, आराम गर्ने, खाना खाने, आराम गर्ने, यही दिशामा हुन्छ भने अब यो डिरेक्सनमा हाम्रो सबै ऊर्जा, हाम्रो स्रोत, हाम्रो एटेन्सन सबै त्यहीतिर केन्द्रित भएको हुन्छ प्राकृतिक रूपमा, प्राकृतिक रूपको कुरा है। अरू अब कसै कसैको चाहिँ ज्ञानमय कोष भयो भने उसको सबै ऊर्जाहरू ज्ञान केन्द्रित गर्नतिर मात्रै लागिरहेको हुन्छ भने कसै कसैको प्राणमय कोष छ भने ऊ चाहिँ एकदमै धेरै कर्मक्रियाहरू गर्नतिर मात्रै लागिरहेको हुन्छ है। तर अब यसलाई चाहिँ हामीले प्रक्रियागत ढङ्गबाट कसरी चाहिँ इन्हान्स गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरामा यदि तपाईँले एक दिन खाना खाइदिनु भएन भने के हुन्छ भने शरीरमा अब त्यो अन्नमय कोषमा जति पनि एक्टिभिटिजहरू भइरहेको थियो त्यो एक्टिभिटिजहरू सिज हुन्छन् र तपाईँको ऊर्जा, तपाईँको शक्ति चाहिँ अब त्यो तपाईँले गर्न आँटेको कुराहरू, तपाईँले फोकस गर्दै गरेको जुन खालको तपाईँको बडी छ, जस्तो ज्ञानमय कोष हुनसक्छ, विज्ञानमय कोष हुनसक्छ, अथवा प्राणमय कोष हुनसक्छ, अथवा आनन्दमय कोष हुनसक्छ, तपाईँ भित्र जाने प्रक्रियामा चाहिँ यसले एकदमै ठुलो सकारात्मक भूमिका खेल्छ। तपाईँको त्यो फुड बडी हल्का लुज भयो भने तपाईँको एटेन्सन, तपाईँको ध्यान सबै चाहिँ अब यो चाहिँ मेन्टल बडीमा केन्द्रित हुन्छ र भित्रको शरीर चाहिँ अब त्यहाँनिर पोषित हुन थाल्छ कि भित्रको शरीर चाहिँ पोषित हुन थाल्छ, ज्ञानमय कोष चाहिँ पोषित हुन थाल्छ। यदि ज्ञानमय कोष पोषित हुन थाल्यो भने यो चाहिँ कस्तो नि उज्यालो जस्तो हो कि तपाईँले टर्च लाइट यता बलेर टर्च लाइट यता बाल्नु भयो भने अब यो क्षेत्रको चाहिँ तपाईँको जीवनमा प्रभावकारिता हुन्छ कि यो क्षेत्र चाहिँ तपाईँको आँखामा, तपाईँको अनुभवमा आउँछ। त्यस्तै नै हो यो ऊर्जा पनि त्यो लाइट जस्तै नै हो कि तपाईँले अब अन्नमय कोषमा राखिरहनु भएको छ, यो चाहिँ सर्भाइभल, यो संसारमा बाँच्नको लागि चाहिने प्रक्रिया हो। अब यसबाट तपाईँले भित्र तान्नुभयो भने ज्ञानमय कोषमा राख्नुभयो भने अब तपाईँले जान्ने प्रक्रिया, खोज्ने प्रक्रिया, अनुसन्धान गर्ने प्रक्रिया, हरेक कुराहरू यो कसरी हुन्छ, किन हुन्छ, यो के हो, यसको फाइदा के छ, बेफाइदा के छ, कसरी प्रयोग गर्ने नगर्ने, यस्तै विषयमा धेरै मात्रै दिमाग एकदमै बढी एक्टिभ हुन्छ। यसमा भनेको देब्रे ब्रेन र दाहिने ब्रेन, यो राइट र लेफ्ट दुइटै एक्टिभ भएर अगाडि बढ्न थाल्छ कि अब intuition and logic both will function in same way. यो चाहिँ एकदम तरिकाले त्यही तरिकाले काम गर्न थाल्छ, तपाईँको ऊर्जा चाहिँ त्यतातिर केन्द्रित हुनुहुन्छ। त्यस कारणले गर्दा विशेष रूपमा चाहिँ कतिपय दिनहरूमा चाहिँ प्राकृतिक रूपमै पनि हाम्रो शरीरलाई खाना चाहिँदैन, किनकि त्यो बेलामा हाम्रो शरीर चाहिँ मेन्टल बडीतिर चाहिँ बढी फोकस भइरहेको हुन्छ, हाम्रो जीवन चाहिँ मेन्टल बडीतिर फोकस भइरहेको हुन्छ। त्यस्तो दिनहरूलाई चाहिँ प्रायः जसो एकादशी, पूर्णिमा, पञ्चमी भनेर तोकिन्छ। त्यो चाहिँ अब अलिकति यो पृथ्वी, चन्द्रमा र सूर्यको सँग सम्बन्ध खगोलीय दृष्टिकोणबाट अलिकति सहजता पर्ने हिसाबले राखिएका दिनहरू हुन्।
सामान्यतया तपाईँले आफूले पाए परेको दिनमा व्रत गर्न सक्नुहुन्छ। अब यसको धेरै शारीरिक फाइदाहरू पनि छन्। जुन फाइदा भनेको चाहिँ तपाईँले अब शरीरको पाचन प्रणालीलाई तपाईँले रेस्ट दिनुभयो, आराम दिनुभयो भने यो बेटर फङ्सन भएर आउँछ। यसलाई कन्टिन्युस फङ्सन होइन, बेटर फङ्सन भएर आउँछ। भित्रको आन्द्राहरू, भित्रको सिस्टमहरू क्लिनिङका लागि शरीरले समय पाउँछ, ठाउँ पाउँछ, त्यो सफा राम्रो हुन्छ। राम्रो पाचन प्रणाली हुने बित्तिकै तपाईँको मस्तिष्क राम्रो हुन्छ, सोच्ने प्रक्रिया राम्रो हुन्छ। हाम्रो पाचन प्रणाली र मस्तिष्कको डाइरेक्ट सम्बन्ध हुन्छ, किनभने पाचन प्रणालीमा पनि त्यहाँ पनि ब्रेन हुन्छ कि सानो ब्रेन हुन्छ। यो टाउकोमा ब्रेन भए जस्तै त्यहाँ पनि एउटा सानो ब्रेन हुन्छ। त्यसले चाहिँ भोक लाग्यो लागेन, कति खाना चाहिन्छ कति खाना चाहिँदैन, कस्तो स्वाद कि, यो सबै कुराहरू धेरै कुरा निर्णय गर्ने चाहिँ दिमागले भन्दा पनि त्यसले, त्यसको र यसको चाहिँ एकदमै डाइरेक्ट कनेक्सन हुन्छ कि। त्यो त त्यस कारणले गर्दाखेरि पेटको सिस्टम राम्रो छ भने तपाईँको सोच्ने सिस्टम पनि राम्रो हुन्छ, बडीको सिस्टम पनि राम्रो हुन्छ, फङ्सन सिस्टम राम्रो हुन्छ, तपाईँको मुटुको सिस्टम, फोक्सोको सिस्टम, अरू अरू प्रणालीहरू, अस्थिपञ्जर प्रणालीसम्म यसले राम्रो असर पर्न थाल्छ। तर कालान्तरमा, अहिलेको अहिले नै, आज व्रत लिन्थ्यो भोलि हड्डीद्वारा हुने त्यस्तो चाहिँ हुँदैन, तर कालान्तरमा यसको सकारात्मक प्रभाव परेर जान चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि व्रत लिँदाखेरि विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू छ। तर व्रतहरू बेग्ला बेग्लै खालका छन्, कोही फलाहारी मात्रै छन्, कोही अब जलाहारी मात्रै छन्। त्यो चाहिँ अब उनीहरूले गर्न आँटेको साधना, उनीहरूले गर्न आँटेको कुन चाहिँ शरीरलाई उनीहरूले फोकस गरिरहेका छन् त्यसमा केन्द्रित भएर चाहिँ यो व्रतको विषयमा उनीहरूले पनि त्यस्तै खालको साधना राख्छन्। कसैले एकचोटि मात्रै खान्छन्, 24 घन्टामा एकचोटि खाने अन्नहरू खाने हुन्छन्। कसैले चाहिँ अब फलफुल मात्रै खाने हुन्छन्, फलाहारी भए ती चाहिँ। अब जलाहारी भनेको चाहिँ जल मात्रै पिएर बस्ने जलाहारी भए। यो चाहिँ तपाईँले कति सक्नुहुन्छ त्यति छोटो छोटो बनाउँदै जाने हो है। मेरो आफ्नो पनि अनुभव छ यो व्रतको विषयमा। मैले पनि यो विशेष गरेर नवमीको दिनमा, नौरथाको दिनमा चाहिँ मैले जल मात्रै पिएर त्यसरी बस्थेँ। त्यो चाहिँ मेरो आफ्नो एक्सपेरिमेन्टको लागि पनि हो, अनुभवको लागि पनि हो, कस्तो हुँदो रहेछ भन्ने कुरो। तर पछि मलाई थाहा भयो कि साँच्चीकै यसले म्याजिकै गर्छ कि, एकदमै म्याजिक गर्दो रहेछ कि। तपाईँको भित्रका अनुभवहरू, तपाईँको राम्रोसँग ध्यान लागिरहेको छैन, डिस्टर्ब छ भने पनि यसले हेल्प गर्छ। राम्रोसँग निन्द्रा लागिरहेको छैन भने पनि यसले तपाईँलाई हेल्प गर्छ। राम्रोसँग तपाईँले कुनै कर्म काममा फोकस गर्न सकिरहनु भएको छैन भने पनि यसले तपाईँलाई हेल्प गर्छ। यसको बेफाइदा भन्ने कुरो काहीँ पनि छैन। तर एउटा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने व्रत लिने भन्दैमा तपाईँले एक्सट्रिमली आफ्नो शरीरलाई पेन दिन थाल्नुभयो, एकदमै कठोर बनाउन थाल्नुभयो भने चाहिँ यसको नकारात्मक असर चाहिँ पर्छ। तपाईँको मेन्टल सेट छैन, तपाईँको आफ्नो गोल सेट छैन, तपाईँले अब आसना गरिरहनु भएको छ अथवा प्राणायाम गरिरहनु भएको छ अथवा कुन पाटोलाई तपाईँले फोकस गरिरहनु भएको छ, ध्यानलाई गरिरहनु भएको छ कि जपलाई, तपलाई, धारणालाई तपाईँले कुन सेक्टरलाई गरिरहनु भएको छ त्यही अनुसारको तपाईँले त्यो सुइटेबल हुने खालको खोज्नुभयो भने तपाईँलाई एकदमै धेरै फाइदा गर्छ। तर त्यो भएन, एकदमै एक्सट्रिम खालको तपाईँले कोसिस गर्नु भयो भने चाहिँ यसको चाहिँ नकारात्मक असर हुन्छ। जस्तो तपाईँले अब फोकस चाहिँ तपाईँको ध्यानमा छ, ध्यान कसरी केन्द्रित गर्ने भन्ने छ, तर तपाईँले एकदमै शरीरलाई मारेर खानेकुरा के खाँदै नखाइकन एकदमै म जलाहारी पनि अल्प जलाहारी भएर बस्छु भन्न थाल्नुभयो भने यसले तपाईँको ध्यानलाई बढाउँदैन, यसले तपाईँको ध्यानलाई अझ घटाउनतिर लाग्छ। किनभने तपाईँको ध्यान फोकस चाहिँ अब सर्भाइभल प्रोसेस यो जठराग्नितिर जान्छ। जठराग्निबाट यो ज्ञान अग्नि हुँदै भूताग्निबाट उतापट्टि अर्कोतिर जानुपर्ने हो, होइन? तर त्यतातिर नगरेपछि के भयो भने ठ्याक्कै उल्टो भइदियो। अब तपाईँको ज्ञान अग्नि पनि नपुगिकन एकैचोटि जठराग्नितिर मात्रै आउनु खोज्छ। किनभने यो प्रक्रियालाई तपाईँले कुलो बनाए जस्तो हो, ठ्याक्कै कुलो बनाउँदा ढलानलाई पनि सही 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 बनाउँदै लानुभयो भने ठ्याक्क आफूले भनेको दिशामा लानु सक्नुहुन्छ। ढलान मिलाउन सक्नु भएन भने अब समस्या त्यहीँ हुन्छ कि तपाईँले चाहेर मात्रै पनि हुँदैन कि यो। त्यस कारणले गर्दा व्रत लिने पनि तरिका हुन्छ, सिस्टम हुन्छ, यसको बेग्ला बेग्लै छन्। कहिले शिवजीको उपासना गर्नेहरूले कुन कुन बारो गर्ने, शिवजीलाई उपासना किन गर्ने भन्ने सवालमा चाहिँ त्यो चाहिँ अब जसले मुक्ति, उसको ठुलो उद्देश्य भनेको चाहिँ मुक्ति हो, मोक्ष मात्रै उसको एकमात्र उद्देश्य छ भने उसले महादेव भगवान, शिवशङ्कर भगवान, शम्भु भगवानको आराधना गर्छ, उपासना गर्ने हो। तर भौतिक वैभव चाहिएको छ उसलाई, भौतिक वैभव पनि चाहिएको छ र साथसाथै पछि आरामदायी मृत्यु चाहिएको छ भने उसले अब नारायण भगवान, श्रीकृष्ण भगवान, राम भगवान जो एकदमै धेरै सकारात्मक ऊर्जाको स्रोतहरू हुनुहुन्छ, उहाँहरूप्रति उनीहरूको प्राकृतिक रूपमा त्यो झुकाव भएर जान्छ। तर तपाईँको जीवनमा जेसुकै होस् मतलब छैन, तर बास मलाई मोक्ष चाहियो भन्ने मात्रै एक मात्रै तपाईँको उद्देश्य हो भने अब तपाईँले महादेव भगवान शिवशम्भु रोज्नुपर्छ।
तपाईँले प्राकृतिक रूपमै रोज्नुहुन्छ। हुन त नितान्त, हुन त व्यक्ति, हुन त अब त्यो अलिक अझै गहिरोमा जाने हो भने त सबै एउटै हुन्। फेरि राम, कृष्ण, हनुमान, सीता सबै शक्तिको स्रोत भनेको एउटै नै हो। त्यस कारणले गर्दाखेरि त्यो फरक चाहिँ छैन, तर सतहमा चाहिँ फरक देखिन्छन् है। त्यस कारणले गर्दा यो व्रत लिँदाको धेरै फाइदाहरू पनि छन्, अलिकति होस गर्नुपर्ने कुराहरू पनि छन्। आज नै विषयहरू बनाएर सानो भिडियो बनाएँ, बाँकी अर्को भिडियो बनाउँला। हस् त, धन्यवाद। जय श्री राम। भोलि आउँदै गरेको हनुमान जयन्तीको धेरै धेरै शुभकामना। जय श्री राम, जय हनुमान, बम बम भोले, जय पशुपतिनाथ।